केन्द्रको तर्फबाट केही सुझाव राख्न चाहिँ यहाँ आमन्त्रण गर्नुभएको छ सञ्चालकज्यूले। तर आजको यस सार्वजनिक सुनवाई कार्यक्रम मुख्य रूपमा विधिवत रूपमा त आज चाहिँ यो सफल भयो, तर यहाँहरूले अब यो फाइल चाहिँ उ गरेर ल्याउनु भएको छ, तयार पारेर ल्याउनु भएको छ। मलाई लाग्छ जहाँसम्म त्यो फाइल ल्याउँदाखेरि नै त्यो फाइलमा लेखिए अनुसार यहाँ सरले अहिले सबै पढेर सुनाउनु भयो, हामीले सुन्यौँ। त्यहाँ सेवाग्राहीहरूले अब यो बेठिक छ भनेर भन्नुभएको चाहिँ त्यहाँ पाइएको छैन। त्यस मानेमा सार्वजनिक सुनवाई कार्यक्रमको यहाँहरू गाउँ वडा वडामा गएर सुनवाई गरेर आउँदाखेरि नै सफल भइसकेको रहेछ भन्ने चाहिँ मैले चाहिँ बुझेको छु। र जसरी चाहिँ आज यो सार्वजनिक सुनवाई कार्यक्रम राख्नुभएको छ यो पूर्ण रूपमा सफल पनि भएको छ र मैले शुभकामना पनि भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र मेरो दलको तर्फबाट। र सम्पूर्ण सेवाग्राहीज्यूहरूले प्रश्न पनि उठाउनु भएको छ र उत्तर पनि पाउनुभयो। हामीले त अब हामीलाई प्रश्न पनि होइन, हामी मात्रै अब एउटा मैले बुझेको हामी पनि प्रश्न भयौँ, हामी पनि साक्षी बसियो, हामीले पनि सही गरेका छौँ। त्यस्तो दलको तर्फबाट भन्नुपर्ने केही छ जस्तो चाहिँ मलाई लाग्दैन। जेन्युन विषयहरू उठाउनु भएको छ, म सबै विषयहरूमा उत्तर पनि आइसकेको छ, म सहमत छु। र मात्रै थोरै थोरै विषय मैले थोरै के राख्न चाहन्छु भने उत्तर आइसकेको छ, मैले त्यसलाई फेरि कोट्याएर समय लिङ्गरिङ गर्न खोजेको विषय चाहिँ होइन। जसरी अब यो चिस्यानको माग गर्नुभएको छ, अब हाम्रो यहीँ 6 नम्बर वडैमा अब त्यो चिस्यान केन्द्र बनेको छ, त्यो युटिलाइज भएको छैन होइन। त्यसलाई चाहिँ अब अगाडि बढाउन अब के कस्ता कार्यहरू अगाडि बढेको छ त्यसलाई अब किसानहरूले माग्नुभयो भने त्यसलाई हामीले प्रयोगमा ल्याउनु पर्यो भन्ने चाहिँ लाग्छ एउटा विषय। र अर्को अब मुख्य कुरो स्वास्थ्यको विषय उठाउनु भएको छ। अहिले हाम्रो डाक्टर साहबले पनि यहाँ विषयहरू राख्नुभयो, नभएर त्यसको अब अध्यक्ष हाम्रो वडा नम्बर 6 का अध्यक्षज्यूले पनि चाहिँ पुरा विषय राख्नुभयो। त्यहाँ मैले अलिकति देखेको विषय के छ भने वडा नम्बर के अरे हाम्रो चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रमा म पनि प्रायः त्यहाँ जान्छु, जाने क्रममा सेवा लिनको लागि जान्छु, तर हाम्रो डक्टरहरूको दरबन्दी चाहिँ 3टा भएको चाहिँ पाइन्छ, तर त्यहाँ अब घन्टौँ लाइन बस्नुपर्ने समस्या त्यो अहिले सबै छर्लङ्गै छ, कर्मचारी कम छ भन्नुभयो, तर 3जना डक्टरहरू नियमित रूपमा त्यहाँ उपस्थित हुने, अब एकजना बिदामा जान परे पनि दुईटा नियमित हुने त्यो खालको व्यवस्था भएर रोटेसनमा चलायो भने अलि सहज हुन्थ्यो। तर त्यो अब पर्खाइ चाहिँ अलि लामै हुन्छ हो। हिजो 30-32 जनाको चाहिँ धान्न सक्ने चाहिँ अब मेन पावर अहिले 160, 65, 70 जनाको चाहिँ अब त्यहाँ सेवाग्राहीहरू आउनुहुन्छ, त्यो चाप त छ। तर मैले बुझेको कुरा चाहिँ के भने डाक्टर साहबहरूको अलिक बिदा अलि धेरै हो कि के हो त्यो प्राविधिक विषय होइन, त्यसलाई अलिकति सुधार गरियो भने प्राथमिक स्वास्थ्य केन्द्रको अलिक ठिक हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। मैले स्पष्ट त्यहाँ अलिक बुझेको विषयमा कुराहरू। र अन्य विषयहरू अब यो फोहोर मैला हाम्रो भीमाद नगरपालिका एउटा बजार क्षेत्र, हामी यो भीमाद नगरपालिकाको मात्रै बजार होइन कि हामी स्याङ्जा पाल्पाको पनि नवलपरासीको पनि हामी बजार हो। त्यो भएपछि स्वाभाविक रूपमा बस्तीको चाप भएपछि फोहोर मैलाको चाहिँ पनि चाप हुने नै भयो। अब यसलाई हामीले साँडे हुलमा लगेर सुरुमा त फाल्यौँ, अब भोलि के गर्ने भन्ने योजना हामीले बनाएनौँ, अब चाहिँ बनाउनु पर्छ भन्ने लाग्छ। किनभने लगियो फालियो, अब अहिले हामीलाई भिन्न पालिकाले तिमी यहाँ फोहोर फाल्न पाउनु भनेर आवाज उठाइरहेको छ। त्यो मानेमा हामी स्पष्ट गृह कार्य बनाएर त्यहाँ ठिक हो कि होइन त, आखिरी हाम्रो पनि त बस्ती त बढ्दै बढ्दै उता गइरहेको छ, बढ्दै बढ्दै उता बस्ती गइरहेको छ, प्रत्यक्ष रूपमा हामीलाई पनि असर छ, तर कि फेरि हामीले फालेको फोहोरले अरूलाई पनि असर गर्न भएन नि त। यस कारणले यो फोहोर मैला व्यवस्थापनको यो ठाउँै बेठिक हो कि अन्यत्र चाहिँ ठाउँ खोजौँ, हाम्रो चाहिँ भैँसी किलेसम्म अझ तलसम्म चाहिँ हाम्रो भूगोल छ भने त्यतापट्टि लगेर त्यता बस्ती नभएको ठाउँमा त्यता लगेर चाहिँ व्यवस्थापन गर्न सकिन्छ कि, त्यतापट्टि सोच्ने हो कि भन्ने चाहिँ लाग्छ। त्यतापट्टि चाहिँ सोच बढाउँ भन्ने चाहिँ लागेको छ फोहोर मैला व्यवस्थापनको बारेमा। र अब सबै विषयहरू के अरे प्रशासकीय प्रमुखले पनि एन्सर दिइसक्नु भएको छ।
सबै आइसकेको छ। मैले अर्को राख्न खोजेको विषय के छ भने हामी कृषकहरूले यहाँ अनुदानमा चाहिँ सामानहरू लिनुहुन्छ, के भन्छ दर्तावाला चाहिँ फर्महरूले कृषि औजारहरू लैजानु भएको छ। अलिकति गुनासोको विषय के छ भने गुनासोको विषय अब अलिकति बाहिर बजारमा किन्दा र यसरी अनुदानमा चाहिँ पालिकाबाट लैजाँदाखेरि अलिकति महँगो पर्यो भन्ने गुनासो चाहिँ राख्नुभएको छ। हामी किन त्यो गर्न सक्दैनौँ? मेयर साहब यहीँ हुनुहुन्छ, हाकिम साहब यहीँ हुनुहुन्छ, सबै कर्मचारीहरू यहीँ हुनुहुन्छ, सबै राष्ट्र सेवक कर्मचारी हो भने अब किसानले जुन मूल्यमा बजारमा पाउने हो त्यही मूल्यमा उसले तिर्नुपर्ने रकम तिरेर हामी उसलाई व्यवस्थापन उसलाई हस्तान्तरण गर्न किन सक्दैनौँ? त्यसरी जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यो अब हाम्रो दलको तर्फबाट पनि यो ठम्याइ हो, त्यसरी अगाडि बढाउँ भन्ने चाहिँ लाग्छ। अलिकति चर्कै भयो अनुदान भन्यो, अलिकति यो चर्को भयो भन्ने चाहिँ गुनासो चरम छ, यसलाई सुधारौँ भन्ने लाग्छ। र अब अन्य विषयमा यहाँ अब यो फरक प्रसङ्ग भयो। अहिले हाम्रो जनज्योति माविको पनि यो पूर्णपाठको कारण पूर्णपाठ भएर फेरि मुद्दै मुद्दा हाम्रो यो अहिले अव्यवस्थित बसोबास मुद्दै मुद्दाको चाङै चाङ छ, फेरि मुद्दामा गएको छ, पूर्णपाठ आयो भन्दा पनि फेरि मुद्दैमा छ। अब अहिले 1 करोड रुपियाँ अलपत्र छ, अब मुद्दाको कारणले त्यो काम गर्न पाइएको छैन। ठुलो रकम हो 1 करोड रकम भनेको जनज्योति माविको। अब त्यसलाई मिल्छ भने मेयर साहब यहीँ हुनुहुन्छ, मिल्छ भने राजनीतिक पार्टीहरू यहाँ उपलब्ध राजनीतिक पार्टीहरू बसेर एकपल्ट छलफल त गरौँ न त, एकपल्ट राजनीतिक पार्टीहरू बसेर छलफल गरेर त्यसलाई मिल्छ भने काम सुरु गरौँ, मिल्दैन भने अब त्यसैलाई अब के हो त भन्दा राजनीतिक पार्टीहरूलाई छलफल गराएर अगाडि बढाउन मेयर साहबको चाहिँ चाहना नभएको हो कि भन्ने जनगुनासो पनि आएको छ होइन। विद्यालय चाहिँ व्यवस्थापन समितिले विद्यालय प्रशासनले अगाडि नबढाएको कि भन्ने गुनासो पनि आएको छ। त्यसलाई चाहिँ अब अलिकति राजनीतिक पार्टीहरूसहित बसेर अनि सरकारवाला पक्षहरू हिजोका व्यवस्थापन समितिका अध्यक्षहरू पूर्व अध्यक्षहरूसहित बसेर अलिकति बृहत छलफल गरेर अगाडि बढौँ, आएको रकमलाई मिल्छ भने अब यो कारणले नभएको भन्न त पाइयो नि त, फेरि गर्न सकिने भयो भने पनि भन्ने यिनै सुझावहरू राख्दै जसरी एउटा आजको यस सार्वजनिक सुनवाई कार्यक्रममा हाम्रो दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र म व्यक्तिगत रूपमा यहाँ आमन्त्रण गरेर जुन दुई शब्द राख्ने एउटा अवसर मिलाइदिनु भयो, यसमा म धन्यवाद प्रकट गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, अभिवादन।